पर्यटन मन्त्री रवीन्द्र अधिकारी चढेको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको छ। दुर्घटनास्थलमा जलेको अवस्थामा 6 जनाको शव भेटिएको प्रहरीले बताएको छ। उक्त हेलिकप्टरमा मन्त्री अधिकारी सहित 7 जना सवार रहेका थिए। दुर्घटनामा हेलिकप्टरमा सवार सबैजनाको निधन भएको जनाइएको छ। हेलिकप्टर पूर्ण रूपमा जलेर नष्ट भएको जनाइएको छ। निधन भएकाहरूमा संस्कृति, उड्डयन तथा पर्यटन मन्त्री रवीन्द्र अधिकारी, प्रधानमन्त्रीका स्वकीय सचिव युवराज दाहाल, यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङछिरिङ शेर्पा, क्याप्टेन प्रभाकर केसी, नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र श्रेष्ठ, प्राधिकरणका वीरेन्द्र भोजीभैया र मन्त्री अधिकारीका सुरक्षा गार्ड अर्जुन घिमिरे रहेको बताइएको छ। हेलिकप्टर दुर्घटनामा परेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आकस्मिक रूपमा मन्त्री परिषदको बैठक बोलाएका छन्। दुर्घटनाको खबर सार्वजनिक भए लगत्तै प्रधानमन्त्रीले बैठक बोलाएका हुन्। ताप्लेजुङको फुङलिङ नगरपालिका वडा नम्बर 10 फुरम्बुको सिस्ने स्थित तारेभिरमा विमान दुर्घटनामा परेको स्थानीयले बताएका छन्। दुर्घटनास्थल फुङलिङ नगरपालिका र भक्तालुङ गाउँपालिकाको सीमा क्षेत्रमा पर्छ। हेलिकप्टरको पछाडि भागतिर आगो लागेपछि क्र्यास ल्यान्डिङ गर्दा दुर्घटना भएको खबर आए पनि दुर्घटनाबारे विस्तृत विवरण आइसकेको छैन। त्यसैगरी नेपाली सेनाको हेलिकप्टर र सिमरिक एयरको हेलिकप्टर अहिले घटनास्थलमा पुगिसकेको बताइएको छ। तर त्यहाँ मौसम प्रतिकूल रहेकाले उद्धार कार्यमा कठिनाई हुने र अझ केही समय लाग्ने अनुमान गरिएको छ। दुर्घटनामा मृत्यु भएकाको शव आजै काठमाडौँ ल्याउने योजना रहेको जनाइएको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।